कालेबुङ मेलाटारमा गोर्खा सांस्कृतिक तथा खाद्य उत्सव 11 देखि 15 अक्टोबरसम्म हुने तय भएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and CK Chowk, Kalimpong.
Kalimpong Gorkha Gaurav संस्थानद्वारा आगामी दशैं तिहारको अवसर पारेर कालेबुङ मेलाटारमा 11 अक्टोबरदेखि 15 अक्टोबर 2025 सम्म 5 दिवसीय गोर्खा सांस्कृतिक तथा खाद्य उत्सव आयोजना गरिने भएको छ। यस सम्बन्धमा संस्थाको कोर कमिटी बैठक गोर्खा दुःख निवारक सम्मेलन भवनमा वरिष्ठ सदस्य चुडामणि लाबरको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा यस वर्षको उत्सवलाई अझ बृहत र आकर्षण बनाउन आवश्यक तयारीबारे व्यापक छलफल गरिएको थियो। कोर कमिटी सदस्य नरेन्द्र तामाङले कार्यक्रममा सबै समुदायको सक्रिय सहभागिता अपेक्षित रहेको उल्लेख गर्दै उत्सवलाई सफल बनाउन सहयोग र साथ दिन आह्वान गरेका छन्।
जय गोर्खा, नमस्कार सबैमा। र विशेष गोर्खा गौरव संस्थानको पक्षबाट तपाईहरूलाई सर्वप्रथम त दसैँको हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यो दसैँले तपाईँहरूको सबैको घरमा सुख शान्ति समृद्धि ल्याउन् यही कामना गर्दै तपाईँहरू समक्ष विशेष जानकारी, यहाँलाई थाहा भएकै कुरा हो, दसैँ तिहारको अवसर पारेर गोर्खा गौरव संस्थानले हरेक वर्ष मेलाटारमा भव्य रूपमा गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सव है, जसलाई हामी कमन भाषामा गोर्खा मेला पनि भन्छौँ, यो आयोजना गर्ने गर्छौँ। 5 दिवसीय कार्यक्रम हुने गर्छ र यो वर्षको कार्यक्रम पनि हामी दसैँ तिहारको बिचमा आगामी 11 अक्टोबरदेखि 15 अक्टोबरसम्म आयोजना गर्न गइरहेका छौँ र यसको निम्ति हामी सम्पूर्ण कालेबुङवासी लगायत अन्य जति पनि गोर्खा जातिहरू हुनुहुन्छ हाम्रो पहाड तराई डुवर्सका सबैलाई नै हामी यो प्रेस वार्ता मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि हाम्रो यो जुन गोर्खा मेला छ, यो एउटा हामीले चल्ती भाषामा मेला भने तापनि यो मेला होइन, तर हाम्रो जातीय अस्तित्व, हाम्रो संस्कार संस्कृति र हाम्रो परम्परालाई बचाएर राख्नको निम्ति अनि आउँदो जुन हाम्रो नयाँ पिँढी छ, हाम्रो अब भावी पिँढी छ, उनीहरूलाई पनि यो हाम्रो संस्कार संस्कृति देखाउने र उनीहरूलाई हस्तान्तरण गर्ने हाम्रो यो अभियान हो। विगत 2022 सालदेखि हामी लगातार रूपमा यो कार्यक्रम गर्दै आइरहेका छौँ र यो वर्ष पनि 11 अक्टोबरदेखि 15 अक्टोबर मेलाटारमा सम्पन्न हुनेछ, जुन कार्यक्रममा चाहिँ तपाईँहरूले विभिन्न प्रकारको गोर्खा खाद्य सामग्रीहरू, गोर्खा खानपिनहरू भयो, अनि अन्य जति पनि हाम्रो सामानहरू भयो, सँगसँगै त्यहाँ गोर्खा ट्रेडिसनल एक्जिबिसनहरू भयो, आर्ट एक्जिबिसनहरू लगायत गोर्खा पारम्परिक घरहरू हामीले त्यहाँ बनाएका हुनेछौँ र खुबै रमाइलो त्यहाँ हुनेछ र तपाईँहरूले खानेकुरो खानुको सँगसँगै विभिन्न रमाइलो गर्न सक्नुहुन्छ। सांस्कृतिक कार्यक्रमहरू पनि हरेक दिनको आयोजना हुनेछ र यसर्थ हामी सम्पूर्ण गोर्खा जाति प्रेमी यहाँहरू सबैलाई हामी यो 11 देखि 15 अक्टोबरमा हुने गोर्खा मेला, गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सवमा हामी हार्दिक स्वागत गर्दछौँ। र यो कार्यक्रममा अथवा यो जुन चाहिँ प्रदर्शनीमा स्टल लाउन चाहनेहरूको लागि पनि हामी विशेष तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ र यो स्टलको लागि पनि हामीले एप्लिकेसन फर्महरू सुरु गरेका छौँ, निकालेका छौँ र यो चाहिँ अनलाइनमै तपाईँहरूले भर्नुपर्ने हुन्छ र अनलाइनमा तपाईँहरूले यो फर्म भरेर सबमिट गरेपछि तपाईँहरूले बुझाउनु भएको, दिनुभएको नम्बरमा तपाईँहरूलाई कन्ट्याक्ट गरिन्छ अथवा वाट्सएप गरिन्छ। त्यस पश्चात तपाईँहरूले त्यसको जति अलिकति रकम तिर्नुपर्ने हुन्छ त्यो तिरेपछि तपाईँहरूको स्टल निश्चित हुन्छ र त्यसले गर्दाखेरि त्यो कामको लागि पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सोसियल मिडिया पेज छ गोर्खा गौरव संस्थानको, त्यो पेजमा तपाईँहरूले यो लिङ्कहरू पाउनुहुनेछ, वाट्सएप मार्फत पनि तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। र यो गोर्खे मेला हामीले योभन्दा अगाडि 2022, 23, 24 3 वर्ष हामीले लगातार रूपमा भव्यताको साथमा सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो वर्ष पनि तपाईँहरू सबैको साथ सहयोग, तपाईँहरू सबैको उपस्थितिले सफल हुन्छ भन्ने हामीले आशा राखेका छौँ र तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत गर्दै अनि फेरि एकचोटि दसैँको शुभकामना दिँदै तपाईँहरूलाई यो गोर्खे मेलामा गोर्खा खाद्य प्रदर्शनी अनि यो उत्सवमा तपाईँहरूसँग भेट गर्ने हामी आशा राख्दै तपाईँहरूलाई उपस्थितिको निम्ति फेरि एकचोटि अनुरोध गर्दछौँ। धन्यवाद।